रुट निकाल्ने सिकौँ है त, युजिङ डिभिजन मेथड। डिभिजन मेथडबाट स्क्वायर रुट कसरी निकाल्ने त? पहिले भिडियोमा हामीले प्राइम फ्याक्टराइजेसन मेथडबाट निकाल्यौँ। यसमा चाहिँ फर्स्टमा के थाहा पाउनु पऱ्यो भन्दाखेरि तपाईँले पर्फेक्ट स्क्वायर भनेर थाहा पाउनु पऱ्यो है। पर्फेक्ट स्क्वायर भनेर चाहिँ के हो भन्दाखेरि जस्तै मैले 4 लेखेँ, 4 चाहिँ के को पर्फेक्ट स्क्वायर हो? 2 को पर्फेक्ट स्क्वायर हो के। अब जस्तै 4 पछि 5 होइन, 6 होइन, 7 होइन, 8 होइन, तर 9 हो। 9 के को पर्फेक्ट स्क्वायर हो त भन्दा 3 को स्क्वायरको हो के, 3 स्क्वायरको पर्फेक्ट स्क्वायर हो के। यसरी सम्झौँ न, जस्तै हामीसँग स्टुडेन्ट छौँ, एउटा क्लासमा स्टुडेन्ट छौँ, 10-12 जना कतिजना छौँ, अनि एसेम्ब्लीमा बस्दाखेरि चाहिँ जहिले स्क्वायर सेपमा बस्नुपर्छ है भनेर। ल स्क्वायर सेपमा बस्नुपर्छ भने अब फर्स्टमा हामीले कतिजना स्टुडेन्ट चाहिँ स्क्वायर सेपमा राख्नु मिल्छ त? 4 जना छन् भने स्क्वायर सेपमा राख्नु मिल्छ, माथि 2 तल 2, स्क्वायर सेप भयो नि, हो कि होइन? भनेपछि यो के भयो, 4 जनालाई स्क्वायर सेपमा राख्न मिल्ने रहेछ, त्यही भएर यो पर्फेक्ट स्क्वायर भयो। त्यसरी नै 9 जनालाई राख्न मिल्छ, 1 2 3 1 2 3 1 2 3, त्योभन्दा बढीकोलाई मिल्दैन। 5 जना मात्र राख्यो भने के हुन्छ, 1 2 3 4 5, यो त स्क्वायर भएन, यो त अर्कै सेप भयो, यस्तो भयो। भनेपछि यो 2 भयो, 3 भयो। अब यसपछि के के हो त स्क्वायर, पर्फेक्ट स्क्वायर भन्दाखेरि 16 भयो, अनि हेर 25 भयो, 4 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायर के हुन्छ 36 भयो। यतिजना स्टुडेन्ट, यो नम्बरका स्टुडेन्टहरूलाई चाहिँ पर्फेक्ट स्क्वायर सेपमा राख्न मिल्ने रहेछ, त्यही भएर यसलाई चाहिँ हामीले पर्फेक्ट स्क्वायर भन्न मिल्छ है। सरी, जस्तै 36 चाहिँ के हो, पर्फेक्ट स्क्वायर हो 6 को। अब 49 पनि पर्फेक्ट स्क्वायर हो 7 को, यो आउँछ पनि। जस्तै 7 स्क्वायर भनेर त 7 इन्टु 7 हो नि त, 7 7 जा 49। अनि 64 भनेको 8 8 जा 64, 8 को पर्फेक्ट स्क्वायर हो। यो याद गरिरहनु है, अहिले पछि काम लाग्छ। यो बुझिसकेपछि चाहिँ अब हामीले चाहिँ के निकाल्न सक्छौँ भन्दाखेरि डिभिजन मेथड युज गर्छौँ है त। डिभिजन मेथडमा फर्स्टमा एउटा सिम्पल क्वेसनबाट सल्भ गरौँ, त्यसपछि हामी अलिकति डिफिकल्ट क्वेसनमा जान्छौँ है त। 5625 छ, जस्तै 5625 छ, यसलाई चाहिँ डिभिजन मेथडबाट सल्भ गर भनेर ल स्क्वायर रुट निकाल भन्यो भने पहिला फर्स्टमा हामीले यसरी एउटा यस्तो तलतिर फर्केको एल सेपले यसलाई ढाक्ने होइन। त्यसपछि यहाँ एक लाइन भयो, दुई लाइन, दुईवटा लाइनबाट चाहिँ यस्तो बनाउने, फेरि यहाँ एक लाइन दुई लाइन, दुई लाइनबाट यस्तो बनाउने, यसरी राख्ने है। यति गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो माथिको यो राइट साइडबाट है, जहिले पनि राइट साइडबाट दुई दुईवटा कपाल, दुई दुईवटा जोडी बनाएर चाहिँ यहाँ बार लगाइदिने, छुट्याइदिने क्या, दुई दुईवटा दुई दुईवटा। जस्तै यहाँ पाँच चारवटा नम्बरबाट दुई दुईवटा भयो, जस्तै 2 3 5 6 8 भएको भए के के हुन्थ्यो, दुईवटा दुईवटा, अनि यो चाहिँ एउटै हुन्थ्यो है, यसलाई चाहिँ केही पनि गर्न मिल्दैन थियो, यसलाई चाहिँ एउटामै राखिदिन्थ्यो। पछाडिबाट दुई दुईवटामा बार लगाउँदै आउने, माथि बनाउँदै जाने, त्यसपछि बाँकी जति रहन्छ र त्यतिकै छोडिदिने। अब यो 56 भनेको चाहिँ कुन पर्फेक्ट स्क्वायरको नजिक छ त हेरौँ है त। 2 पर्फेक्ट स्क्वायरको नजिक हो त होइन नि। 56 भनेको 6 को स्क्वायर भनेको 36, अब 7 को स्क्वायर भनेको 49, 8 को स्क्वायर पर्फेक्ट स्क्वायर भनेको 64। भनेपछि 56 कुन कुनको बिचमा छ भन्दाखेरि यो दुईटाको बिचमा छ, अनि जहिले पनि सानो नम्बर चाहिँ लिने है। भनेपछि 7 स्क्वायरको पर्फेक्ट स्क्वायर छ भनेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसमा 7 7 जा 56। अब 56 56 गर्दाखेरि काटियो। अब यो 7 छ नि, यो 7 यहाँ माथि आएको 7 चाहिँ यहाँ फेरि जोडिन्छ, यही 7 डबल गरिन्छ यसलाई, 7 प्लस 7 14। अब यहाँ एउटा ग्याप राखिन्छ, यहाँ एउटा ग्याप राखिन्छ, यो याद गर्नु, अहिले हेर्ने बित्तिकै थाहा हुन्न, एक दुईचोटि गरेपछि याद भइहाल्छ। यो 7 7 जा 56, अनि यो माथि जति लेखिन्छ त्यही बेला जति लेखिन्छ, जुन नम्बर लेखिन्छ त्यो यहाँ तल पनि एड पनि गर्नुपर्छ, मल्टिप्लाई पनि गर्ने एड पनि गर्ने। अब यहाँ दुई दुईवटा जोडी बनाएको हामीले के आयो, 25 आयो। अब कुन नम्बर 25 आउँछ त, कुन नम्बर मल्टिप्लाई गऱ्यो भने चाहिँ 25 आउँछ त भन्दाखेरि 5 5 जा 25 हो, 5 5 जा 25 हो। भनेपछि यसको एन्सर हुन्छ जस्तै अब यो रिमाइन्डर त 0 आयो सब्ट्र्याक्ट गर्दाखेरि, अब यताको केही पनि गरिरहनु पर्दैन, यहाँ एन्सर आउने बित्तिकै सक्यो, एन्सर हुन्छ यसको 75। यो 5626 को स्क्वायर रुट कति रहेछ, 5625 को यसको स्क्वायर रुट के को रहेछ भन्दाखेरि 75 को स्क्वायर रहेछ यो। भनेपछि 75लाई हामीले दुईचोटि मल्टिप्लाई गऱ्यो भने यति आउने रहेछ, यसको एन्सर हो यो। यसरी लेख्ने है लास्टमा चाहिँ।
यो भयो एउटा क्वेसन। अर्को नि हामी क्वेसन सारौँ है त। ल, 49284 को स्क्वायर रुट निकाल्न डिभिजन मेथडबाट भनेको छ। फर्स्टमा हामीले राइट साइडबाट दुई दुईवटा जोडी बनाउने, दुई दुईवटा जोडी। अब यसमा त एउटा मात्र छ, अब बाँकी भएकोलाई यत्तिकै एउटै नै गरिदिने। ल, अब 4 भनेको चाहिँ कतिको पर्फेक्ट स्क्वायर अथवा नजिकको हो त? यो त पर्फेक्ट स्क्वायर छ 4को त, 2 2 जा 4 हो, 2 2 जा 4। अब घटाउँदाखेरि काटियो। अब यो माथि लेखेको 2 फेरि जोड्नु नै पर्छ, 2 प्लस 2 4 भयो। अब एउटा स्पेस छोड्ने, यो हामीलाई थाहा छ। अब सिधै 92 आयो। 92 कुन पर्फेक्ट स्क्वायरको चाहिँ नजिक हो त? अब जस्तै हामीले 7 7 जा 49, 8 8 जा 64, 9 9 जा 81, 10 10 जा 100, 9को स्क्वायर 81, 10को स्क्वायर 100 भनेपछि 92 त यसको दुईटाको बिचमा छ, जहिले पनि सानो नम्बर लिने भनेपछि 9 9 जा 81, 9 9 जा 9 9 जा 81। अब हामीले घटाउँ है त। अब यो माथि लेखेको 9 यता जोड्नु पनि पर्छ, यो त मैले भनिसकेँ, यो अलिक धेरै स्पेस भयो जस्तो छ। 49मा 9 जोड्दाखेरि कति हुन्छ? 58, 58 अनि स्पेस छोड्नुपर्छ, सरी 58 फेरि स्पेस छोड्यो। 2मा 1 घटाउँदा कति हुन्छ? 1 है। 9मा 8 घटाउँदा 1 हुन्छ। अब यो माथिको सबै झऱ्यो 84। अब हामीले यहाँ जति नम्बर राख्यो माथि पनि त्यति नै नम्बर राख्नुपर्छ, यो त हामीलाई थाहा छ। 5 8, यहाँ जति नम्बर राख्यो माथि पनि त्यति नम्बर राख्नुपर्छ। अनि यो दुईटा मल्टिप्लाई गर्दाखेरि 5 8, अब मैले यहाँ 3 राखेँ भने 3 नै राख्नुपर्छ। 5 8 3 र यदि मैले 3 राखेर चेक गरेँ है, फर इक्जाम्पल 3 राखेँ भने अब यहाँ पनि 3 राख्नुपर्छ। यो दुईटा मल्टिप्लाई गर्दा 5 8 3 र 3 मल्टिप्लाई गर्दा यो आयो भने एन्सर हुन्छ, अथवा यसको नजिक जाने क्या, यो आउनु पर्यो है त। अब हामीले ट्राई गर्दै गयौँ। 5 8 3मा यहाँ जति राख्यो त्यति नै राख्नुपर्छ, 3 नै राखिहेरौँ। यदि एन्सर कति आउनु पर्यो? 1184 आउनु पर्यो क्या, हामीले यो हो क्या टार्गेट। 3 3 जा 9, 3 8 जा 24, 2 क्यारी ओभर, 3 5 जा 15, 16 17, 17 भनेको त 1749 भयो है। भनेपछि 1749 भन्दा त भनेको त यो 1184 भन्दा पनि धेरै हो। भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि अब सानो नम्बर लिने, अब यतिले नलिने, अब 2 लिएर लियौँ है त। यहाँ 2 लेखेपछि यहाँ पनि 2 नै लेख्नुपर्छ, एन्सर 1184 आउनु पर्यो। अब 2 2 जा 4, 2 8 जा 16, 1 क्यारी ओभर, 2 8 जा 16, 1 क्यारी ओभर, 2 5 जा 10, 1 1 11 भनेपछि कति आयो? 1164 आयो है। 1184 आउनु पर्ने, तर यहाँ 84 केही मिस्टेक छ क्वेसनमा, हेर्छु है म। ओके, यहाँ अलिकति मिस्टेक भएछ। के मिस्टेक भएछ भन्दाखेरि जस्तै यो फर्स्टमा मात्र नियरेस्ट पर्फेक्ट स्क्वायर हेर्ने है, सेकेन्डमा चाहिँ सेकेन्ड स्टेपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै यहाँ अलिकति सेकेन्ड स्टेपमा मिस्टेक भएछ। जस्तै यसमा मैले 92 ल्याएँ नि त, 92 ल्याइसकेपछि चाहिँ अब मैले यहाँ कति नम्बर यहाँ कति नम्बर सेम नम्बर हुनु पऱ्यो है। 4मा कति नम्बर राख्ने, यहाँ जति राख्यो त्यति नम्बर राख्नु पऱ्यो। अनि यो दुईवटा नम्बर मल्टिप्लाई गरेर यहाँ कति हुन्छ, मल्टिप्लाई गरेर 92 को नजिक आउनु पऱ्यो, त्यो हेरौँ है त। अब मैले सरी 1 1 राखेँ अरे, 1 1 जा 1, 1 4 जा 4 भनेपछि 41 भयो, यो त नजिक भएन। अब 2 राखौँ, 42 र यहाँ 2 राखेपछि 2 नै राख्नु पऱ्यो, 2 2 जा 4, 2 4 जा 8, 84 भयो। अब 3 राखेर हेरौँ त, 3 राखेपछि यहाँ पनि 3 राख्नुपर्छ, 3 3 जा 9, 3 4 जा 12, 129, यो त बढी भयो 92 भन्दा, भनेपछि 42 2 जा गर्नुपर्ने रहेछ। भनेपछि यहाँ 2 राखौँ, यहाँ 2 राखेपछि 2 नै हुन्छ। अब के भयो, 42 2 जा 84, 84 भयो। अब हामीले घटाउँ है त। अब हामीले घटाउँदाखेरि कति आउँछ, 92 माइनस 84 भनेको त हामीलाई अलरेडी थाहा छ। यो भने 84मा 6 जोड्यो भने 6 र 8 भयो, अथवा क्यारी ओभर लिएर जसरी गर्दा पनि हुन्छ। 84 नै आयो सबै तल दुईवटा। अब यहाँ 42 अलि यता लेख्नुपर्ने, 42, 42 भइहाल्यो, 42। अब यो माथिको 2 यता जोड्नु पनि पर्छ क्यारे। अब 42 प्लस 2 44 भयो, 44 अलि यता लेखौँ, यहाँ अर्को राख्नुपर्छ 44। 44मा अब यहाँ जति नम्बर राखेको छ यहाँ पनि त्यति राख्नु पर्यो। 44मा कुन नम्बर राख्यो भने सेम नम्बर राख्नु पर्यो, यहाँ माथि र तल 884 आउँछ त। हेरौँ है त, 1 जा राख्यो भने त यति नै आउँछ, 2 जा राखौँ, 2 2 जा, 2 2 जा 4, 2 4 जा 8, 2 4 जा 8 भनेपछि यहाँ 2 राख्नुपर्ने रहेछ, यहाँ पनि 2 राख्नुपर्ने रहेछ। एन्सर कति आयो? 42 2 जा 884। अब एन्सर आयो हाम्रो रुट अन्डर, यसलाई त रुट अन्डर निकाल भने नि त, रुट 492 हामीले डिभिजन मेथडबाट निकाले भएर मात्र हो। यसको एन्सर यसलाई राख्दाखेरि प्राइम फ्याक्टराइजेसन गरेको भए कति लामो हुन्थ्यो है, यत्रो ठुल्ठुलो नम्बरलाई डिभिजन मेथडमा सर्टकट हुन्छ। यसको एन्सर यो माथिको हुन्छ। कति आयो? 2 2 2। सक्यो, यो सार्नु होला है त। अब एक दुईवटा अझै एउटा गरौँ, त्यसपछि अझै प्र्याक्टिस हुन्छ अनि बुझिन्छ। ल यो मैले मेटेँ। ओके, यसको स्क्वायर रुट निकाल भनेको छ है त, हेरौँ है त। दुई दुईवटा जोडी, दुईटा दुईटा दुईटा। अब यो फर्स्टमै दुईटा हेर्नु पर्यो, कुन पर्फेक्ट स्क्वायरको चाहिँ यो नजिक छ त? 4को स्क्वायर 16, 5को स्क्वायर 25 भनेपछि 4को स्क्वायरकोमा नजिक छ। 4 4 जा 16, 19 माइनस 16, 9 माइनस 6 भनेको 3 हो, यो हामीलाई थाहा छ। 1 माइनस 1 0, यो त लेख्नै पर्दैन। अब 36 आयो। 4 माथि मल्टिप्लाई गरेपछि 4 तल पनि जोड्ने, 4 प्लस 4 8। अब कति नम्बरले मल्टिप्लाई गर्दा यसको नजिक जान्छ त? 8मा कति राख्यो भने 336सम्म पुग्छ त? यतिसम्म आउनु पऱ्यो क्या, 336 नियरेस्ट, नजिक यही नै आउनुपर्छ भन्ने छैन। 2 2 राख्यो भने त अलिक कम होला। 3 3 राखिहेरौँ है त। 3 3 जा 9, 3 8 जा 3 8 जा 24, 249 आयो। 4 4 राखिहेरौँ अब यसको नजिक, यसलाई बिचमा पार्नु पऱ्यो क्या। 4 4 जा 16, 1 क्यारी ओभर, 4 8 जा 32, 1ले 33, 4 8 जा 32, 1ले 33 भनेपछि 336 डाइरेक्टली आयो 4 जाने है। भनेपछि हामीले त अब के गर्छौँ, 4 नै राख्छौँ, जहिले नआउन पनि सक्छ। यहाँ 4 राख्नु पऱ्यो, यहाँ पनि 4 राख्नु पऱ्यो। 84 4 जा 336, यो त क्यान्सल भइहाल्यो। अब यहाँ एन्सर आउँछ 84मा 4 नै जोड्नु पऱ्यो माथिकै, 88 भयो। 88मा कति जोड्यो भने अब 0 0 आयो, दुईवटा 0। 84मा कति मल्टिप्लाई गऱ्यो भने 0 0 0 आउँछ त, यहाँ दुइटै 0। कति मल्टिप्लाई गऱ्यो भने 0 0 आउँछ त? 0 0 राख्यो भने 0 आउँछ। जस्तै 0 0 जा 0, 0 8 जा 0, 0 8 जा 0 भनेपछि यहाँ 0, यहाँ पनि 0। यसको एन्सर भयो 440। अब हामीले यसलाई कसरी लेख्छौँ त? 193600 को स्क्वायर रुट भनेको 440। सक्यो एन्सर। यसरी हामीले यसको एन्सर निकाल्न सक्छौँ। अब म तपाईँहरूलाई एक दुईवटा क्वेसन दिन्छु, तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु होला है त। ओके, यी सबै क्वेसनहरूको डिभिजन मेथड युज गरेर स्क्वायर रुट निकाल्नु होला है त। ल, त्यसपछि एन्सर मलाई भन्नु होला।